ल नमस्ते साथीभाइ, फेरि आजको न्यु डे न्यू भ्लग लिएर आउँदैछु है। इभिनिङ अहिले 4:30 भयो है। अनि म चाहिँ पुष्पा ल्याएर घर फर्किँदैछु अहिले है। अनि वेदर यस्तो छ डेलोको, हेर्नुहोस् है। पुष्पा चाहिँ अब घर लाग्दिएको हो है। अनि अब चाहिँ म बाटो बाटो कता कताबाट घुमेर जान्छु है, त्यो देखाउँदै जानेछु है, हेर्दै गर्नुहोस् है। गेटहरू पनि सबै बन्द भयो अहिले चाहिँ है। अहिले चाहिँ म पार्किङ आइपुगेँ है। दोकनहरू पनि सब बन्द छ है। त्यतातिरै दुईवटा दोकान खुल्ला छ। श्याम दा गए। सम्झाक भाइ। अहिले चाहिँ एकदमै सुनसान छ है। ल हेर्दै गर्नुहोस् है। लु साथीभाइ, अहिले चाहिँ म प्याराग्लाइडिङको टेकअप पोइन्ट आइपुगेँ है। अब कतिलाई थाहा छ, कतिलाई थाहा छैन है। टेकअप पोइन्ट तपाईँले हेरिराख्नुहोस् होला है। डेलोको पार्किङदेखि चाहिँ अलिकति अगाडि आएर चाहिँ यहाँ है टेकअप पोइन्ट, लाइनै दोकानहरू छ है। अनि यहाँबाट उकालो माथि चाहिँ हो टेकअप गर्ने जग्गा है। दिएको ल। अहिले चाहिँ सुनसान छ। हजुर दिएँ, अर्को घरमै छ। अहिले चाहिँ सुनसान छ यहाँ पनि। अब सेप्टेम्बर 15 तारिकदेखिको फेरि रमाइलो सुरु भइहाल्छ है। यहाँदेखि उकालो टेकअप पोइन्ट, यहाँदेखिको जानुपर्छ उकालो है, माथि हो। सेप्टेम्बर 15 तारिकदेखि चाहिँ खोलिन्छ है। अफिसहरू हेर्नुहोस् है, ऊ परदेखिको छ अफिसहरू, यहाँ उँधो त बाटोतिर पनि छ अफिसहरू है। अब अहिले चाहिँ बन्द हुनेले गर्दाखेरि चाहिँ सबै सुनसान छ। लु अहिले चाहिँ म साइन्स सेन्टर फाटकको त्यहाँ आइपुगेँ है। ल यहाँबाट उकालो चाहिँ साइन्स सेन्टरै हेर्नुहोस् है। योबाट उकालो चाहिँ अलिकति माथि चाहिँ साइन्स सेन्टर छ है। पार्किङहरू सब भित्रै छ। अनि योबाट ओह्रालो चाहिँ सिधा डेलो फाटक। तर म डेलो फाटकबाट जाँदिनँ है, म चाहिँ जान्छु यता बालिवा स्कुलको त्यहाँबाट जान्छु है, अर्कै बाटो। सधैँ तपाईँहरूलाई मैले त्यहाँबाट चाहिँ आएको मात्रै भ्लग गरेर देखाउँदै थिएँ, आज चाहिँ म तपाईँहरूलाई गएको पनि देखाउनेछु। ल यताबाट। लु यहाँबाट चाहिँ सर्टकट हो नि त, यहाँबाट चाहिँ सिधै घर पुग्छ है। यहाँबाट चाहिँ तल निस्किन्छ तपाईँको होम्स निस्किन्छ यहाँबाट चाहिँ सिधै। यहाँ तलबाट पनि दुईवटा बाटो छ, एउटा यता शेर्पा गाउँ जानेपट्टि, शेर्पा गाउँ जान्छ है, एउटा चाहिँ तल होम्सपट्टि जान्छ है। हजुर। ए, हजुर। अहिले चाहिँ म साइन्स सेन्टर मुनि आइपुगेँ है। ए, मजाको रमाइलो गाउँ छ है यता पनि। साइन्स सेन्टरदेखि सिधा मुनि यो गाउँ चाहिँ है। घोडा आयो, घोडा आयो, घोडा आयो। अँ, पुष्पा आयो। तिम्रो पुष्पा है? कहिले खोइ पुष्पा पनि चढ्न आएको छैनौ त अन्त?
एक्जाम सक्यो क्या, अब आउँछु होला।
ल ल ल, गएको ल।
हुन्छ।
के खेलेको?
ए, त्यस्तै खेलेको।
ल, bye bye, bye bye, bye bye, bye bye.
हजुर।
यहाँबाट चाहिँ उक्रिनु हो भने कालिम्पोङ टाउन चाहिँ टोटल देख्छ यहाँबाट। अहिले चाहिँ पुरा फगी लागिरहेको छ है, त्यो भएर अहिले चाहिँ देखेको छैन, नभए चाहिँ दामी देख्छ यहाँबाट। सर्टकट छ क्या त्यहाँबाट? ए, ए पुष्पा। चल पुष्पा। ए। लु, यहाँ पनि एकदमै रमाइलो जग्गा छ, हेर्नुहोस् है। दामी जग्गा छ, एकदमै रमाइलो बसेको जग्गा छ है, हेर्नुहोस् है। ल, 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 ल। आज आएन त अन्त उकालो? थिएन कोही पनि, क्याम्पमा त कोही थिएन त।
अहिले भरे चाहिँ जानु।
अहिले जान्छ होला। ल त गयो ल। ए, ए। लात हान्छ होला यिनीहरूले। ओइ, ओइ। लात हान्छ। ए। बाटो चाहिँ हेब्बी ओह्रालो छ यहाँ पनि, आम्मामा, उ हेर पुग्यो। ए, ए, ऐस, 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 ऐस। आम्मामा, हेब्बी ओह्रालो छ है बाटो चाहिँ यो। यस्तो ओह्रालो छ। यस दा, अन्त अहिले दोकान जानुभएको छैन?
आज गएन हौ।
ए, तपाईँ घर चाहिँ कहाँ हो?
यता।
ए, उता पर। ल दा, गएँ।
लन्डन बिल्डिङ हो।
सिलिन्डर पर्खेको क्या? सिलिन्डर? अँ, यता बाली हाई स्कुलको बाटो। ले, सिलिन्डर आयो। तपाईँको यहाँबाट उता गयो भने चाहिँ तल होम्स निस्किन्छ हो। हेलो अङ्कल, होम्स निस्किन्छ यो तल धाराको त्यहाँनिर। यो तेर्सो चाहिँ यहाँबाट ओह्रालो चाहिँ यहाँ तल बाली हाई स्कुलदेखि अलिकति मुनि निस्किन्छ है। दुई जग्गाबाट रोड चाहिँ एउटै भेट्छ। अरे, यो मान्छे सर्टकट हिँड्दो रहेछ त है। खै अन्त गाडी घरसम्म थियो होइन? ए, छोडेको?
यहाँ चाहिँ पुष्प अलिकति कुद्नु खोज्छ नि त। आइज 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 आइज। आइज आइज आइज। आइज आइज आइज। ए पुष्प। खतरा ओह्रालो छ है यहाँ चाहिँ। आम्मामामामा। तर घोडा चाहिँ जस्तै बाटोमा पनि हिँड्छ, अफ रोडमा पनि राम्रै हिँड्छ है, सिँढीमा पनि एकदमै दामी हिँड्छ। तर खेला चाहिँ यसमा छ, यो छ नि जुन चाहिँ लगाम छ, त्यो लगाममा हुन्छ सबै खेला चाहिँ है, कन्ट्रोल गर्नु चाहिँ। ए हेर्नुहोस् त, आम्मामामा, एकदम ओह्रालो छ। बिस्तारै। यो बाटो चाहिँ आम्मामा, जति नै ओह्रालो भयो भने तर एकदम सर्टकट छ है, एकदमै छोटो छ बाटो चाहिँ। अब यहाँ टक्कै रोड निस्किहाल्यो, अब यहीँ मुनि हो रोड आइगयो। आम्मामा, यस्तो ओह्रालो छ हेर्नुहोस् त। लु अब चाहिँ रोड निस्क्यो, कति पनि छैन, एकदम सर्टकट छ यो बाटो चाहिँ। को हो यो बहिनी, को हो? पछाडिबाट बोलेको। अब चाहिँ यहाँबाट चाहिँ मेरो चाहिँ यता शेर्पा गाउँ। आहा। ल यता, यस, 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 ल। यहाँबाट लेफ्ट। हजुर, हजुर बहिनी। लु भाइहरू पनि रनिङमा हिँड्यो है। हजुर आन्टी। आज आन्टीलाई माथि देखेँ नि, नभए त आन्टीलाई देख्दै देख्थेन। ए ए हजुर दी, हुन्छ आन्टी। ए। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ बाटो। यो बाटो चाहिँ निकै भत्किएको छ है, त्यो भएर पुष्पलाई पनि ब्रेक गर्दै हिँड्नुपर्छ यो बाटोमा चाहिँ। ए, कत्रो खाल्टाहरू छ। ए, अब चाहिँ घर आइपुग्न आँटेँ पुष्पा पनि। ए पुष्पा, यो जग्गाको नाम चाहिँ तपाईँको ढडेन भन्छ है। यहाँ चाहिँ अलिक जङ्गल जङ्गल छ, हेर्नुहोस् है। हेर्नु। बडी कता हिँड्नुभयो?
ए घोडा
हजुर,
हिर्काउँदैन, यत्तिकै हिँडेको वकमा हौ।
कता हिँड्नुभयो? ए वक गर्नुभएको, ठिकै छ ठिकै छ बडी।
म त यो
अलिक कुद्नु नि अन्त बडी। हजुर। लु हेर्नुहोस्, एकदम रमाइलो जग्गा छ यहाँ पनि। शेर्पा गाउँ, शेर्पा गाउँ, हाम्रो शेर्पा गाउँ है, एकदम रमाइलो छ जग्गा। यहाँ हाम्रो भीमदाको घर बनिँदैछ। ए पुष्प, ल यहाँदेखि मुनि गाउँ हेर्नुहोस्। यहाँ दुईवटा रोड छ। यो चाहिँ तपाईँको यो चाहिँ माथिल्लो रोड, यहाँदेखि तल फल बगानको रोड पनि छ। यहाँ मुनिबाट चाहिँ फल बगानको रोड है। अहिले चाहिँ म शेर्पा गुम्बा आइपुगेँ है, छिच्योमनी गुम्बाको त्यहाँ आइपुगेँ। अब बेसी छैन, अलिकति अगाडि मात्रै हो। पुष्पको स्टेबल आइपुग्न आँटेँ अब चाहिँ। यो बाटोबाट चाहिँ टक्कै उँधो गयो भने चाहिँ फल बगान पुग्छ है। हेर्नुहोस् है, यो उँभो बाटोबाट आएको अहिले म, यो उँधोबाट चाहिँ फल बगान जान्छ। ए पुष्प, एन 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 एन। अहिले चाहिँ हेल्थ सेन्टर पञ्चायत अफिस भेटनेरीको छेउमा आइपुगेँ म है। ऊ पर चेतक जाँदैछ। हेर्नुहोस् त वेदर कति दामी भइरहेको छ अहिले। यहाँ तल पञ्चायत अफिस, हेल्थ सेन्टर अनि भेटनेरी। अब चाहिँ घोडाको स्टेबल आइपुग्न आँटेँ म, आइपुगेँ यहीँनिर हो। ल चेतक अगाडि छ, अगाडि गर्नु लाउनु नि गाडी, अगाडि जानुहोस् त। एकछिन पर्खिनुहोस् है। ल अब यहाँबाट उकालो चाहिँ पुष्पा चढ्छ है। ल पुष्पाको गोठ आइपुग्यो स्टेबल, यहाँदेखि भित्र हाल्नुपर्छ है यिनीहरूलाई। ल घरमा आएर चाहिँ अहिले पुष्पाले पानी खाँदैछ है, हेर्नुहोस् है। अब चाहिँ सिटहरू खोलेर भित्र थन्काउने हो है। हेर्नुहोस् है पछाडि वेदर कति दामी भइरहेको छ अहिले, बेलुकाखेरिको वेदर है। झन्डै 4:30हरू भयो होला, 5 बजेछ है। ए यस्तो चाहिँ वेदर अहिले। अब चाहिँ मैले पुष्पाको सिटहरू पनि खोलिदिइसकेँ है। अब चाहिँ ब्रस गर्नुपर्छ, ए केसहरू मजाले कोरिदिनुपर्छ है। यो ब्रस लगाएर चाहिँ अनि फेरि यसले पुसपास गर्नुपर्छ है। यसको भोत्लाहरू पुरा उडेर निस्केको हुन्छ नि त, यो भोत्लाहरू चाहिँ झार्नुपर्छ पुरा।
म त कोही पनि छैन पो रहेछ भनेको त। यहाँ ट्युसन गएन? ट्युसन गएन? लु, अहिले चाहिँ मैले ब्रस गरिसकेँ है। अब चाहिँ यसले हल्का भुत्ला झारिदिनुपर्छ यसको, जुन चाहिँ अहिले ब्रसले निकालेको यसले झर्छ है। ल, पुष्पालाई ब्रस पनि गरिसकेँ है, यसको सबै साफ सुग्घर भइसक्यो। अब चाहिँ यहाँभित्र हाल्नुपर्छ गोठमा। आइज। अब यहाँ चाहिँ अलिक टेन्सन छ, लानेहरू फेरि लात हिर्काउँछ। ओइ चेतक, ओइ ओइ। लु, नम्बर 1मा चेतक छ, नम्बर 2मा पुष्पा छ, नम्बर 3मा यतापट्टि पवन छ है। यो भत्केछ फेरि। ए पवन, यहाँ चाहिँ नम्बर 3मा चाहिँ पवन छ है, हेर्नुहोस् है। पुष्पालाई पनि बाँधिसकेँ है। अब चाहिँ यसले दानाहरू खान्छ है। अब दाना चाहिँ अलिक साँझमा 6, 6:30तिर दिनुपर्छ है दानाहरू चाहिँ। अनि आजको भ्लग चाहिँ के कस्तो भयो है, तपाईँहरूले हेरेर मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनुहोस् है। यसरी नै म नयाँ नयाँ भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस् होला है।